गत बुधबार अमरगढी नगरपालिका 6 भजनेउटामा रहेको कुटीमा बस्दै आएका एक साधुको शंकास्पद अवस्थामा शव फेला पर्यो। मृतक गिरीको हत्या भएको आशंका गरियो। आशंका गरिएकाले पनि थप अनुसन्धान गर्न परीक्षण गर्नुपर्ने अवस्था आयो। तर विशिष्ट विशेषज्ञ सहितको डडेलधुरा अस्पतालमा परीक्षण गर्ने डाक्टर थिएनन्। अस्पतालमा डाक्टर नभएपछि बैतडीबाट डाक्टर बसन्त जोशी गुहारेर परीक्षण गरेको डडेलधुरा अस्पतालका सूचना अधिकृत टंकप्रसाद पन्तले बताउनुभयो। दैनिक जस्तो पोस्टमार्टम गर्न चिकित्सकलाई एउटा विशेष तालिमको आवश्यकता हुन्छ, जुन हाल डडेलधुरा अस्पतालमा कार्यरत एकमात्र डाक्टर नरेश श्रेष्ठले प्राप्त गर्नु भएको छैन। अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा 7वटा पहाडी जिल्लाको स्वास्थ्य सेवा नै प्रभावित बनेको छ। अस्पतालमा अहिले अन्य कर्मचारी भनेर करारमा 45 जना र ज्यालादारीमा 7 जना कर्मचारी कार्यरत छन्। 20 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ, तर अहिले अस्पतालमा छात्रवृत्ति करारबाट 1 जना र अस्पताल विकास समितिबाट 1 जना गरी करारमा 3 जना मात्र विशेषज्ञ चिकित्सक छन्। त्यस्तै अस्पतालमा 19 जना मेडिकल अधिकृतको दरबन्दी रहेकोमा हालसम्म 9 जना नेपाल सरकारको तर्फबाट र 1 जना करारमा गरी जम्मा 10 जना मात्र रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले नगर क्षेत्रलाई प्लास्टिक मुक्त सहर बनाउने अभियान सञ्चालन गरेको छ। उपमहानगरपालिकाको यो अभियानमा सहयोग गर्ने भनी यहाँका राजनीतिक दलहरूले पनि लिखित प्रतिबद्धतामा जनाएका छन्। अभियान अन्तर्गत उपमहानगरपालिकाले प्लास्टिकजन्य फोहोरले गरेको असर र अबको निकासका लागि ऐना फोटो प्रदर्शनी, विभिन्न सूचना, शिक्षा तथा सन्दर्भ सामग्रीहरू तयार गरेर नगरका चोक चोकमा झुन्डाइएको छ। गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर विकल्पका रूपमा कपडाका कागजका झोला र बोराहरू उत्पादन गरेर वितरण पनि गरिएको छ। उपमहानगरपालिकाले प्लास्टिकजन्य प्रयोगलाई न्यूनीकरण गर्दै निषेध गर्ने सम्मको तयारी गरिरहेको जनाए पनि गत वर्षदेखि लागू गरेको फोहोर मैला व्यवस्थापन ऐनले प्लास्टिकजन्य फोहोरलाई भने समेट्न सकेको छैन। प्लास्टिकजन्य फोहोर व्यवस्थापनका अभियन्ता हरि सुवेदीले प्लास्टिकजन्य फोहोर व्यवस्थापनका लागि तयार गरिएको उपमहानगरपालिकाको वार्षिक र त्रिवर्षीय योजनालाई कार्यान्वयन गर्नतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। डाक्टर गोविन्द केसीले आफूसँगको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनको संशोधन नगरिए कार्तिक 13 गतेदेखि सत्याग्रही सहितको आन्दोलन सुरु गर्ने घोषणा गर्नुभएको छ। सोमबार त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरी उहाँले 2075 साउन 10 गते आफूसँग भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन नगरिए पूर्ण सत्याग्रह थाल्ने चेतावनी दिनुभएको हो। डाक्टर केसीले विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिको हालको प्रक्रिया रोकी पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढंगले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गर्न समेत माग गर्नुभएको छ। आन्दोलनरत मेडिकल विद्यार्थीहरूका मागहरू पूरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गर्न समेत उहाँले माग गर्नुभएको छ। केसीले अर्बौंको ठगी तथा आर्थिक अपराधका दोषी मेडिकल कलेजका सञ्चालकहरूलाई फौजदारी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्न समेत माग गर्नुभएको छ। सरकारलाई उहाँले माग पूरा गर्नका लागि कार्तिक 8 सम्मको समय सीमा दिनुभएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपालले चिनिया सरकारका अनुभव र कामहरू सिक्न चाहने बताउनु भएको छ। सिल्क रोड युथ फोरमले सोमबार काठमाडौँमा गरेको चाइना नेपाल युथ कर्पोरेसन कन्फरेन्सलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले चीनमा पनि कम्युनिस्ट र नेपालमा पनि कम्युनिस्ट पार्टीको सरकार रहेको सन्दर्भमा सरकारले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारका अनुभव र कामहरू सिक्न चाहने बताउनुभयो। चिनिया राष्ट्रपति सी चिनफिङले नेपाल भ्रमणका क्रममा नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने अभिव्यक्ति दिएको स्मरण गर्दै उहाँले अब भूजडित मुलुकको रूपमा विश्व रंगमञ्चमा नेपालले आफ्नो भूमिकालाई स्थापित गर्ने बताउनुभयो। भ्रमण हुनु पूर्व कतिपयले चीन सरकारसँग के के माग्छौ भनेर व्यङ्ग्य गर्ने गरेको स्मरण गर्दै उहाँले नेपाल सरकार छिमेकी मुलुकसँगको मित्रतालाई सुदृढ गर्नुपर्छ भन्ने मान्यतामा रहेको स्पष्ट पार्नुभयो।
भारतको उत्तर प्रदेशको मऊ जिल्लास्थित एउटा घरमा खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ। सोमबार भएको विस्फोटनका कारण दुई तले घर भत्किएको छ। ठूलो विस्फोटनको आवाज सुनिएको र त्यसपछि उक्त घरमा आगो लागेको आफूले देखेको स्थानीयहरूले बताएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाको अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। मुख्यमन्त्रीले उक्त घटनामा परेका व्यक्तिका परिवारजनसँग संवेदना प्रकट गर्दै घाइतेहरूलाई सम्भव भएसम्म सबै राहत र चिकित्सकीय सहायता तत्काल उपलब्ध गराउन निर्देशन दिनुभएको छ। चीनका राष्ट्रपति सी जिनपिङले हङकङमा जारी विरोध प्रदर्शनीलाई संकेत गर्दै चीन विभाजन गर्न खोज्ने प्रयासलाई दमन गरिने कडा चेतावनी दिनुभएको छ। चीनको सरकारी टेलिभिजन सीसीटीभीका अनुसार उहाँले चीन विभाजन गर्न खोज्ने प्रयास खिचिएका शरीर र भाँचिएका हड्डीहरूमा टुङ्गिने चेतावनी दिनुभएको छ। आइतबार हङकङमा शान्तिपूर्ण र्यालीहरू निकालिएका भए पनि प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडपहरू भएका थिए। चिनिया सरकारको पक्षमा भएको भनिएका सार्वजनिक यातायातका स्टेशन र पसलहरूमा प्रदर्शनकारीहरूले आक्रमण गरी क्षति पुर्याएका थिए। आइतबार दिउँसोसम्म हङकङ मेट्रो रेल सेवाका कम्तीमा 27 वटा स्टेशनहरू बन्द गरिएको थियो। प्रहरीले भने प्रदर्शनकारीप्रति निकै कम बल प्रयोग गरिएको बताइएको छ। तर टेलिभिजनमा देखिएका दृश्यहरूमा सप्ताहान्तमा उपयोग्य सामान किन्न निस्किएका थुप्रै मानिसहरूले असहज अवस्था खेप्नु परेको देखाइएको थियो। भारतीय क्रिकेट बोर्डको अध्यक्षमा पूर्व कप्तान सौरभ गंगुली नियुक्त हुने निश्चित भएको छ। बोर्डका कार्यवाहक अध्यक्ष सीके खन्नाले सोमबार गंगुलीलाई बोर्डको अध्यक्ष भएकोमा बधाई दिनुभएको छ। भारतीय क्रिकेट बोर्डको अध्यक्ष एवं अन्य पदाधिकारीका लागि उम्मेदवारी दर्ता गर्ने अक्टोबर 14 अर्थात् सोमबार अन्तिम दिन थियो। बोर्डको बैठक एवं चुनाव आगामी अक्टोबर 23 मा हुनेछ। तर अध्यक्ष पदमा गंगुलीको मात्र उम्मेदवारी परेका कारण उनी स्वतः अध्यक्षतामा चयन हुनेछन्। भारतीय क्रिकेटमा निकै शक्तिशाली एवं स्रोत साधन सम्पन्न मानिने बोर्डको अध्यक्षतामा अनुभवी क्रिकेट खेलाडी सौरभ गंगुलीको चयन हुनु गर्वको विषय भएको खन्नाले बताउनुभयो। खन्नाले बंगाल क्रिकेट संघका अध्यक्ष एवं क्रिकेट सल्लाहकार समितिका सदस्य समेत रहेका गंगुलीले भारतीय क्रिकेटलाई अझ नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी ब्रिजेश पटेललाई आइपिएलको अध्यक्षमा चयन गरिएको छ। भारतीय केन्द्रीय गृहमन्त्री अमित शाहका छोरा अजय शाह भने बोर्डको सदस्य सचिव हुनेछन्।